नमस्ते सम्पूर्ण मेरा देश विदेशमा रहनुभएका आमा बुबा दिदीभाइ दाजुबहिनीमा म अचानक लाइभमा आएको, दिनै लाइभमा आउनु जस्तो भयो, माफ गर्नु होला मलाई। मेरो आफ्नो सानो कुरा राख्नलाई म लाइभमा आएको छु। मैले त्यहाँ स्टार्टर पनि हालेको छु। मैले केही दिन अगाडि गरेको लाइभलाई लिएर त्यो बेला फोन नगरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। टिका टिप्पणीहरू भएका छन्, आफ्नो विचार राख्न पाइन्छ, यो विरोध होइन। यसलाई एउटा भनौँ न आफ्नो विचार, आफ्नो धारणा, गभर्मेन्टलाई सुझाव, गभर्मेन्टलाई एउटा भनौँ न झकझक्याउन दबाब जस्तो कुरालाई लिएर मैले बोलेको हो। मैले बारम्बार भनेको छु, यो कसैको विरोध होइन, तपाईँहरू सबैले नमानिदिनु विरोध भनेर। मलाई पहिला पनि प्रधानमन्त्रीको सल्लाहकार हुँ, म यो मन्त्री हुँ, म यो सभासद हुँ, म यो हुँ भन्दै 51 नम्बरबाट फोन आएका थिए र आज पनि मलाई मेरो गाउँबाट मेरो दाजु दिदीहरूले फोन गर्नुभएको थियो। उहाँलाई पनि 51 नम्बरबाट तपाईँका भाइलाई, तपाईँका छोरालाई सम्झाइदिनु, त्यो भिडियो डिलिट गर्नु र धुर्मुस सुन्तलीका लागि सहयोगको आह्वान गरिदिनु, होइन भने भोलि जे पनि हुनसक्छ भन्ने धम्कीपूर्ण भाषाहरूले नम्बर व्यवहारका फोनबाट फोन गरे छन्। मलाई दाजुहरूले कल गर्नुभएको थियो, दिदीहरूले गर्नुभएको थियो गाउँकाले। त्यसले गर्दाखेरि म सम्पूर्णमा मेरो के विनम्र अनुरोध छ भने मेरो आज पनि अडान त्यही, हिजो नि त्यही, अस्ति नै त्यही। कसैले यस्ता धम्क्याउने, कसैले यस्ता परिवारमा तपाईँ सक्नुहुन्छ भने मसँग फोन गर्नुहोस्, मलाई फोन गर्नुहोस्, त्यो ठुलो कुरो भएन। त्यो धम्क्याउँदै उ गर्दै त्यो म दुई चारजना यस्ता विरोधीहरू देखिरहेको छु, विरोध गर्न पाइन्छ। मैले मेरो मनमा लाग्यो, मेरो विचार राख्न पाएँ, तपाईँहरूले तपाईँका मनमा लागेका विचार राख्नुहोस्, सभ्य राम्रो भाषामा, राम्रो तरिकाले, राम्रो शैलीमा राख्नुहोस्। कसैले केही पनि गर्दैन र भन्दैन पनि। विरोध सबैको हुन्छ, सबै एउटै हुन्छ भन्ने हुँदैन। तपाईँले मन परेको कुरो मलाई पर्दैन, मलाई परेको तपाईँलाई पर्दैन, मेरै खेमामा मात्रै सबै हुनुपर्छ, मैले नै भनेको मात्रै हुनुपर्छ भन्ने नि हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न चाहन्छु भने मेरो आफ्नो धारणा यो स्वतन्त्र हो, त्यसै गणतन्त्र आएको हो। पहिला राजा के अरे राणा शासन, राजा शासन हुँदा पनि यस्तो हुँदैन थियो होला, बोल्नै नपाइने। ऊ हाम्रा बौद्धिकहरू कति छन्, बुद्धिजीवीहरू, प्रधानमन्त्रीको, मन्त्रीको, राष्ट्रपतिहरूको कति विरोध गर्छन्, त्यो सजग गराएको हुन्। के त्यसलाई अब सरकारले ऱ्याप मरो रिप भन्दै चितामाथि लगेर तेर्स्याउनु सरकारले? त्यो त एउटा सुझाव सल्लाह पो गभर्मेन्टलाई भयो भन्ने मान्नुपर्छ त। र पढेलेखा बुझकीले त्यो काम पनि गर्दैनन्। यो मेरो चाहिँ के छ भने मैले आफै पनि मैले बारम्बार साथीहरू कतिले भन्छन् धनको धमास दियो, त्यो होइन। तपाईँहरू पनि त गरिब छु म। अहिलेसम्म नेपालमा मैले यत्रो दुःख गरेर एउटा घर किनेको छुइनँ, जग्गा किनेको छुइनँ भने तपाईँहरू त गरिब हो, त्यो नसम्झिनु होला। एउटा तपाईँहरू आफै सम्झिनु, विदेश बसेर आफ्नो एउटा श्रीमती, एउटा छोरा पाल्नलाई त तपाईँलाई कति धौधो हुन्छ। बरु अरू कोही तरुनी बनाएर अथवा कोही बनाएर खर्च गर्नु सक्नुहुन्छ, एउटा परिवार आफ्नो पाल्न सक्नुभएको छैन। आमालाई, आफ्नो जन्मिदिने बुबालाई, आमालाई एक रुपियाँ खर्च पठाउनलाई तपाईँहरूका दाँतबाट पसिना खसिरहेका हुन्छन्। सहयोग गर्न त कुरै छोडिदिउँ। अनि मैले राम्रो तरिकाले सहयोग गरेको छु, 16-16जना नानी नेपालमा पालिदिएको छु। दुखी गरिबकालाई कतिलाई सहयोग गरेँ, विदेशमा फसेकालाई देखि लिएर कति गरेँ भने त्यो के मेरो गल्ती हो र? त्यो तपाईँले अनुमान गर्ने कुरो हो। यस्तै हो, जहाँ पनि आफ्नो विचार राख्न पाइन्छ। पहिला अफ्रिकामा पनि नेल्सन मण्डेलाले आफ्नो विचार राख्दाखेरि 22 वर्ष जेल बसे, होइन, 22देखि त्यो उसले आफ्नो विचार राख्दा कालो जातिको भेदभाव नहोस् भनेर पछि तिनै पनि सही रहेछ भन्ने प्रमाणित भएर विश्वका नेता भए, सबले माने, होइन। यो मेरो चाहिँ न गभर्मेन्टको विरोध छ न धुर्मुस सुन्तलीको। बारम्बार भन्छ यो चाहिँ सरकारले गर्नुपर्ने हो। यत्रो व्यथिति भयो 3 अर्बको, हामी सरकारलाई दबाब दियौँ मात्रै भन्ने हो। त्यसले गर्दा यति भन्दैमा दुनियाँ लाग्नुपर्ने मलाई लाग्दैन। जो पनि घरि परिवारलाई धम्की दिने, घरि मलाई, यो के चाहिँ ठुलो कुरो भएर 17,000 द्वन्द्वकालमा मान्छे मरेर पनि खोइ जिउँदै मान्छे मार्नेहरू हिँडिरहेछन्, केही भएको छैन। मैले त कसै ज्यान मारेको छैन, म आतङ्कवादी होइन, म के अरे प्रहरीमा मोस्ट वान्टेड होइन, चोर फटा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले किन यस्तो गर्नुहुन्छ? मैले दुई चारजना देखेको छु विरोधीहरू, त्यसलाई तिनीहरूलाई पनि मेरो नमन छ। उहाँहरूले जस्तो सोच्नु भएको छ त्यो उहाँहरूका लागि ठिक छ, म त्यसलाई विरोध गर्ने छैन। अब कोही बन्दुक उठाउने, कोही के गर्ने भन्ने कुराहरू त्यहाँदेखि बन्दुक उठाएका हुन्, हामीहरूले नि उठाएकै हो, चलाउन नि आउँछ। यो यस्ता कुरा नगरिदिनु होला। मलाई जति पनि अस्ति पनि फोन आयो, आज परिवारमा नि फोन आउँदाखेरि म मेरो तर्फबाट शङ्का लागेकालाई स्पष्ट एम्बेसीबाट पेपर हाल्छु अहिले गएर, होइन, यो व्यक्ति हुन्, पहिला अलिक उ गर्ने भनेर म नाम किटानसहित हाल्छु पनि। म कसैलाई पनि दोष नै चाहन्न, होइन। त्यसले गर्दा तपाईँहरूले विरोध गर्न पाउनुहुन्छ मेरा कुरामा सही लागेन भने, तर सभ्य राम्रो भाषामा राख्दैमा, मैले कुरा राख्दैमा त्यो बिग्रिन्छ नासिन्छ भन्ने छैन। एउटा सत्यता के हो भन्ने कुरो एक्लै भानी, एक्लो म एक्लो सिर्फ एक्लो मात्रै भयो भने यो कुरो मेरो रहिरहन्छ, एकदमै कन्फर्म हो। त्यसले गर्दाखेरि तपाईँहरूले एकदम राम्रो तरिकाले सभ्य भाषामा राखिदिन विनम्र अनुरोध गर्छु म। हाम्रा झकेन्द्र भाइ एकदम जोडिन खोज्नु भएको छ, उहाँलाई म एकछिन जोड, उहाँले पनि दुई कुरा राख्ने कुरा गर्नुभयो यहाँ। एकदमै म आफ्नो तरिकाले आफ्नो टेन्सनले आएको हो, होइन, टेन्सन भन्दा पनि नहोस्, किनभने सत्यता होस्। भाइ नमस्ते नमस्ते, मेरो चाहिँ सानो आफ्नै कुराले हो त, हजुर पनि जोडिन खोजिहाल्नुभयो र जोडिदिएको हजुर।
धन्यवाद यहाँलाई। मैले पनि अब यहाँको हेरिराखेको थिएँ लाइभ र केही मेरो पनि मनमा लागेका कुराहरू बोल्न मन लागेर चाहिँ यहाँ चाहिँ म जोडिन चाहेँ र यहाँ जोड्नु भएकोमा मलाई धन्यवाद। कुरा गर्दै हुनुहुन्थ्यो, केही समय कुरा गर्नुहुन्छ भने म यहाँ
अनि ठिक छ भन्नु बाबा, भन्नु, मेरो धेरै कुरो छैन, त्यही मात्रै छैन। म
होइन, मैले पनि यो बारेमा जुन तपाईँले भन्नुभएको थियो, यहाँ एउटा हामीले अथवा तपाईँले मैले कुनै एउटा व्यक्ति विशेषलाई होइन चाहिँ ऊ गलत अथवा चाहिँ उसले गरेको काम गलत भनेर भनिएको स्थिति होइन। जस्तै हिजो एउटा चाहिँ आपतकालीन महाविपत्तिका बेलामा धुर्मुस सुन्तलीहरूले जति राम्रो काम गर्नुभयो, एउटा दिन दुखीहरूका लागि उहाँहरूले जति राम्रो काम गर्नुभएको थियो होइन, उहाँहरूको त्यो कामप्रति एकदम उच्च सम्मान गर्नु र सल्युट गर्नु खालको काम हो र त्यो एकदम उच्च मूल्याङ्कन पनि हुनुपर्छ र उच्च सम्मान पनि गर्न चाहन्छु म। तर यति भन्दै गर्दा होइन, धुर्मुस सुन्तलीको कुरा नगरेर जुन धुर्मुस सुन्तली फाउन्डेसनको कुरा गर्दै गर्दाखेरि हिजो चाहिँ उहाँहरूले एउटा नमुना नेपाल बनाउँछु भनेर केही सहयोग लिनुभयो होइन। भनौँ त्योभन्दा अगाडिका उहाँका जुन एउटा भूकम्प पीडितका लागि बस्तीहरू बनाउनु भयो, त्यो बस्तीमा मैले पनि मेरो सकेको मेरो गच्छ अनुसार जति सकेँ मैले त्यहाँनिर पैसा मैले पनि सहयोग गरेको थिएँ होइन। जस्तै चाहिँ तपाईँको भन्नुहुन्छ भने दिन दुखी कोही पनि दिन दुखीहरूलाई लगायत यस्ता एकदम पीडामा परेका मान्छेहरूलाई मैले पनि सकेको जति सक्छु त्यो सहयोग गर्दै आएको छु र हिजो उहाँहरूले गरेका ती एकदम अतुलनीय खालका काम थिए, त्यसमा चाहिँ साथ सपोर्ट गरिएकै हो हिजोको दिनमा। र यो जुन धुर्मुस सुन्तली फाउन्डेसन पनि त्यहाँ खोलिएको अथवा चाहिँ त्यहाँ चाहिँ भनिएको छ, धुर्मुस सुन्तली फाउन्डेसनमा पनि गरेर उहाँहरूको वेबसाइटमा हेर्ने भने भूकम्प पीडितका लागि काम गर्नका लागि चाहिँ स्थापना गरिएको भनेर भनिएको छ। उहाँहरूले अहिले भूकम्प पीडितहरूको अब सबैको उद्धार अथवा सबैले चाहिँ जुन तरिकाले भूकम्प पीडित भएका थिए तिनीहरूको पहिलेकै स्थिति त अहिलेसम्म भइसकेको छैन, त्यो छोडेर उहाँहरू गर्दै गइसकेपछि उहाँहरू अलिकति बढी होसिनु भयो कि के भयो, त्यहाँदेखिको चाहिँ एउटा नमुना नेपाल भनेर थाल्नुभयो। नमुना नेपालमा 65 लाख चाहिँ चन्दा सङ्कलन भइसकेको रहेछ।
एकदम छोटो छोटो कुरा राखिदिनु है बाबा, एकदम छोटो कुरो यो।
ल त होइन, ठिकै छ त, म थोरै अलिकति थोरै दादा यहाँ। अनि त्यसरी त्यो नमुना नेपालमा चाहिँ 65 लाख कोर्समा जम्मा भइसकेको रहेछ। त्यसमा चाहिँ सर्वे भनेर 23 लाख खर्च गरिसकेपछि त्यसलाई त्यतिकै छोडेर उतातिर अब भनौँ मैले एउटा व्यक्ति विशेष धुर्मुस सुन्तलीको कुरा गरिरहेको छुइनँ, यहाँ मैले फाउन्डेसनको कुरा गरिरहेको छु। त्यो फाउन्डेसनले के गर्यो भनेपछि त्यो चाहिँ नमुना नेपालमा उठेको पैसा होइन, त्यहाँबाट चाहिँ उतातिर लगानी गर्नका लागि लिएर गइएको रको बाँकी पनि र त्यही 23 लाख चाहिँ एउटा दिन दुखी अथवा भनौँ न विदेशमा गएर होइन एउटा चाहिँ दुःख गरिरहेका श्रमिकहरूबाट थोरै एउटा पसिनाको कमाई पठाइएको रकम चाहिँ 23 लाख खर्च गरिसकेपछि त्यत्तिकै त्यसलाई त्यहाँ लथालिङ्ग छोडेर रङ्गशालातिर गएको छ। धुर्मुस सुन्तली फाउन्डेसन, म व्यक्तिको कुरा गरिरहेको छुइनँ। त्यहाँदेखिको चाहिँ उहाँहरूले अब त्यहाँ गएर गर्दै गर्दा पनि त भोलि के स्थिति हुन्छ बा भोलि पनि त त्यही गर्न सक्नु चाहिँ मैले विशेष गरी के भने यस्ता कामहरू त खासमा भन्यो भने सरकारले गर्ने हो, हामीले सरकारलाई चाहिँ ध्यान आकर्षण गराउँ भनेर भनेको मात्रै हो, कुनै व्यक्ति विशेषलाई चाहिँ त्यहाँ दोषिएको होइन। मैले पनि केही गर्दाखेरि यहाँनिर के के भनेको छ भने एकदमै चाहिँ थोरै अलिकति एउटा फरक थोरै अलिकति विचार राखेकै कारणले गर्दाखेरि कुनैले चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली दिनेदेखि होइन तपाईँको भन्नुहुन्छ भने एउटा चाहिँ एकदमै त्यस्तै खालका शब्दहरू पनि धेरैले बोलिरहेका छन् र मलाई पनि केही बोल्न मन लागिरहेको थियो, यहाँले जोडेर चाहिँ थोरै अलिकति मलाई यो बोल्ने अवसर दिनुभयो। र मैले अर्को कुरा हिजोको मात्रै पनि एउटा भिडियो हेर्ने हो भने अब कुनै एउटा फरक विचार हुन सक्छन्। कतिजनाले यहाँ भन्नुहुन्छ यदि तिमीलाई सहयोग गर्न मन लागेन भने सहयोग नगर किन बोल्छौ।
मेरो भाइ बोल्दै भयो नि यसो, अब त्यो सबै कुरा भाइका मैले बुझेँ। मेरो भनाइ तपाईँले होस् मैले होस्, कसैको विरोध नगरौँ, राम्रो काम गर्नेलाई सबैले साथ दिउँ। रवि भाइले राम्रो गर्नु उहाँलाई, ईशा दिदीले राम्रो गर्नुभएछ उहाँलाई साथ दिउँ, रवि कटलले राम्रो गर्नुभएछ साथ दिउँ, तपाईँले राम्रो गर्नु तपाईँलाई साथ दिउँ, आकामी दाईले राम्रो गर्नुभएछ उहाँहरूलाई साथ दिउँ। खुट्टा तान्नु भन्दा नि उहाँहरूको सहयोगमा हामी हात बढाउँ। धुर्मुस सन्तोलीले राम्रो गरेका छन् भाइ बहिनीले, उहाँलाई साथ दिउँ। यो तर यो चाहिँ धुर्मुस सन्तोलीलाई उहाँले जति बुझ्नु भएको छ, मेरो चाहिँ धुर्मुस सन्तोलीलाई होइन, यो चाहिँ गभर्मेन्टले गर्ने काम 3 अर्बको। यहाँ कतिले भन्नुहुन्छ कहाँ के अरे सहयोग नगरे नगर्नु नि त, तर चुप्प लाएर बस्नुहोस्। म यो चुप्प लाग्ने भए त म लाइफमै आउने थिइनँ, बोल्ने नै थिइनँ नि। मेरो अर्थ भनेको गरिब दुखी जनता विदेशमा बसेकाको कुम्मा टेकेर टाउका डन्डी नहानियोस्। म 1 2 3 अझै म भन्छु, 1 रुपियाँ कसैलाई यो मा नदिउँ भन्छु, किनभने मेरो भावना यही हो कि गरिब दुखीले कमाएको पैसो यसमा नलागोस्, गभर्मेन्टको चाहिँ लागोस्। गभर्मेन्टलाई सहयोग गरेर गभर्मेन्टको सारथी हामी हौँ, गभर्मेन्टको सहयोग गर्नुपर्छ। तर गभर्मेन्टसँग पैसा छ, गभर्मेन्टलाई झपिरक्याएर त्यो विकासमा आउँ भन्न मात्रै हो। त म यो कुरा उठाउनु थिइनँ, चुप्प लाग्ने भने त लाइफमा आएर कुरा बोल्ने पनि थिइनँ होला नि। मेरो अझै नै सबैलाई अनुरोध छ, यो मेरो कसैसँग व्यथिति र विरोधीको कुरो होइन। मेरो यो व्यथिति गभर्मेन्टले चाहिँ पैसा हुँदा हुँदै दुखी गरिबसँग किन पैसा उठाइन्छ त? यो पैसा नउठोस्, गभर्मेन्टले लगाओस्, गभर्मेन्टलाई झकझक्याउँ मात्रै भन्न हो। तपाईँहरूले जति सम्झिनुहुन्छ मलाई फोन गर्नुभयो अन्ठाउन्न नम्बरबाट, मन्त्री नै हुँ भनेर, प्रधानमन्त्री नै सल्लाहकार भनेर परिवारलाई गर्नुभयो, ठुलो कुरो छैन त्यस्तो कुरो।
दाजु मैले थोरै थोरै थोरै
द्वन्द्वकालमा मारेर फालेकै मान्छे हुँ, त्यो ठुलो कुरो भएन। मलाई म आफ्नोमा अडेको हुन्छु, म कसैलाई विरोध गरेको छुइनँ, म सबैलाई सम्मान गर्छु। मलाई जसले जे जे भन्नुभएको छ म उहाँहरूप्रति अति आभारी छु, कसैप्रति मैले लक्षित छैन र कसैलाई गाली गरेको पनि छैन। राम्रो काम गर्नेलाई मेरो जहिले पनि साथ हुन्छ र राम्रो मैले गरेँ भने मलाई साथ
दाजु यहाँ सुन्दै गर्नु एकछिन दाजु मैले थोरै थोरै अलिकति बोल्न चाहेँ, एकैछिन थोरै अलिकति म बोल्न चाहन्छु। यहाँनिर मैले तपाईँले भन्दा भन्दै अलिकति अगाडि कुरा काट्यो, अब यो कुरा काटिँदाखेरि फेरि अलिकति नराम्रो मेसेज एकछिन
म एकदम लामो लाइफ हुन्छ, छोटो दुईको राखिहाल्न भाइले एकजना।
के भने हिजो एउटा भिडियो हेरियो होइन, यदि गर्न मन लाग्छ गर्नु, नभएदेखि चुप लागेर बस्नु भन्ने खालको एउटा सरकारकै प्रतिनिधिहरूबाट खबरदारी गर्न चाहन्छु भन्दै गरेको पनि देखियो होइन। एउटा चन्दा सङ्कलन गर्ने चन्दादाताहरूलाई खबरदारी गर्दै सरकारकै प्रतिनिधिहरूबाट त्यस्तो एउटा चाहिँ एउटा नाफामूलक होइन, राष्ट्रिय गौरवको नाफामूलक योजना अथवा चाहिँ एउटा प्रोजेक्टहरू त्यसरी बनाउन चाहिँ एउटा चन्दा सङ्कलन गर्नुपर्छ भने होइन, त्यहाँबाट आएको इन्कम सोर्सबाट जस्तै अब गभर्मेन्टले नि त्यस्ता खालका बनाएर त्यहाँबाट आएका इन्कम सोर्सहरूले चाहिँ अरू अरू विकासका कार्यहरू गर्ने अथवा चाहिँ भएका जति युवा जातिलाई बाहिर पठाउने अनि रेमिटेन्स चाहिँ नेपालको अथवा देशको मुख्य आय स्रोत बनाउने होइन, मुख्य आय स्रोत भनेकै नेपालको रेमिटेन्स छ। र चाहिँ अनि त्यहाँ विदेशबाट केही एउटा मोबाइल अथवा चाहिँ एउटा केही बोकेर जाँदाखेरि पनि एयरपोर्टमा सबै थुत्ने, अनि भएका जति नेपाल छोडेर बाहिर दुःख गरिराखेका नेपालीहरूबाट पनि एउटा विकासका योजनाहरू अथवा विकासका चाहिँ प्रोजेक्टहरूमा पनि त्यही विदेशमै भएकाले लाउने र नेपालमा भएका नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएर भ्रष्टाचारमा सबै डुब्ने, त्यहाँदेखिको चाहिँ अब करोडौँ भ्रष्टाचार हुँदाखेरि केही पनि आवाज नउठाउने, एउटा चन्दा सङ्कलन गर्दै गरेका मान्छेहरूलाई चाहिँ हामीले दिन्नौँ हामी दिनौँ न, यदि यो कुरामा गभर्मेन्टले गर्नुपर्छ भनेर गभर्मेन्टलाई चाहिँ एउटा ध्यानाकर्षण गराउँदै गर्दा तिमीहरू नबोल भनेर मुख बन्द गर तिमीहरूको भन्ने होइन, यस्ता खालका भनेका यी कहाँसम्मका जायज कुरा हुन् त? जस्तै चाहिँ जायज छन्
त्यसो भए त गणतन्त्र आएको नेपालमा बोल्न नपाउनलाई पो रहेछ। विचारधाराहरू बोलो भने लगेर यी क्रस चिन्ह लगाइदिए अनि रिप भने अनि लगेर चितामा के अरे लास तेर्स्याइदिए, त्यहीका लागि गणतन्त्र आएको रहेछ भन्ने बुझ्छु म चाहिँ। तर यो कुरा हामी जस्ताले सबैले बुझ्नुपर्छ। त्यो उहाँले गर्नेलाई नि मेरो त सलाम छ, किनभने उनीहरूको बुद्धि र दिमागमा जस्तो आउँछ त्यस्तै गर्ने हो। र मेरो चाहिँ यहाँ एक दुईजना भाइहरूले भन्नुभएको छ, भाइहरूलाई सलाम छ। मेरो आफूले नदिनुहोस्, अर्कालाई आह्वान नगर्नुहोस्। मेरो अर्थ मैले जानेको र मैले लाइफमा आएकै यहीका लागि। मैले कसैलाई नदिनु भन्दा दिन, तपाईँहरूको विचार हो, दिनुहोस् नदिनुहोस्, तर मेरो आफ्नो मनको कुरा मैले तपाईँहरूको अधिकारलाई खोज्न खोजेको होइन, गएर हात समात्दिनँ म, होइन
होइन दाजु, यहाँ सुन्नु, तपाईँले मैले एउटा सभ्य भाषामा सबैका सामु राम्रो सभ्य भाषामा नाम गाली पनि गरिएको छैन, त तर म पनि भनिएको छैन। तर यदि भन्दै गर्दाखेरि अब त्यो मान्छेलाई हुँदै नभएका आरोप लगाएर होइन गिराउँदै मान्छेलाई गिराउनै लागि पर्ने एकदम चाहिँ नभएका एकदम तथ्यहीन कुराहरू लगाएर होइन कुतत्वहरू भन्दै एकदम गिराउनतिर लाग्छन् भने होइन त्यो त सही हुँदैन नि त।
गर्दिनँ।
बोल्न त पाइन्छ नि त मान्छेले, जेसुकै भए पनि चुप लागेर बस भन्नुपर्ने कसैको पनि त्यो अधिकार छैन। यदि फरक विचारको चाहिँ कसैले पनि आत्मसात गर्न सक्दैन भने तिनीहरूको चाहिँ मेरो नजरमा चाहिँ तिनीहरू एकदम
ल thank you, thank you. के अरे दाजु एकछिन जोडिन लाग्नुभएछ, भाइ जानुभयो क्या र हाम्रा यहाँ के अरे हाम्रा कर्ण भाइ जोडिन खोजिराख्नु भएको थियो। कर्ण भाइ तपाईँ त्यहाँ लाइनमा मलाई हेर्दैन, जोडिनुहोस्।
ए ल दाजु, ल ल ल दाजु, धन्यवाद दाजु, धन्यवाद यहाँलाई।
मेरो चाहिँ यो भाइको एकदम एकदम
मेरो पनि एउटा चाहिँ थोरै कुरा राख्ने एउटा अवसर दिनुभयो होइन। अब जे बोलेँ यसमा चाहिँ अब म गलत छु भने पनि कोही प्रति औँला उठाउँदैछु भने तर
मेरो
सभ्य भाषामा औँला उठाउनुहोस्, तर त्यो असभ्य मा यदि औँला उठाउनुहुन्छ भने जस्तालाई त्यही पनि मैले जानेको छु भन्दै।
त्यो होइन, नेटवर्कले काम गरेन, नेटवर्कको भनौँ।